गोर्खा पल्टन, परदेशी लगायतका फिल्मका नायक प्रशान्त तामाङको आज निधन भएको छ। हृदयघातका कारण दिल्ली स्थित आफ्नै निवासमा तामाङको निधन भएको हो। तेस्रो इन्डियन आइडल विजेता तामाङ नेपालमा पनि निकै चर्चित अनि लोकप्रिय थिए। 43 वर्षीय तामाङले नेपाली फिल्ममा अभिनय र गायन पनि गरेका छन्। नारायण रायमाझी निर्देशित फिल्म गोर्खा पल्टन 2बाट उनले नेपाली फिल्मको अभिनयमा डेब्यू गरे। हिम्मत 2बाट पहिलो पटक नेपाली फिल्मको पावर्स गायनमा काम गरे। त्यसयता उनले अङ्गालो मायाको, किन मायामा, धड्कनभित्र, निशानी, परदेशीको भाग 1 र भाग 2मा अभिनय गरे। दिल अनमोल छन् र हिम्मत 2मा उनले पावर्स गायन गरेका छन्। उनले Salman Khan starrer film Battle of गलवानबाट Bollywood debut गरेका थिए। यो फिल्मको छायाङ्कन सकिएको छ र उनी डबिङको तयारीमा थिए। भारतको दार्जिलिङमा जन्मिएका प्रशान्तले सन् 2011मा एयर होस्टेज मार्था एलीसँग बिहे गरेका थिए। उनीहरूको एक छोरी पनि छिन्। उनले केही समय कोलकाता प्रहरीको कन्स्टेबलको जागिर समेत खाएका थिए। सन् 2007मा प्रशान्तको डेब्यू एल्बम धन्यवाद रिलिज भएको थियो। वीर गोर्खाली असारे महिनामा उनका चर्चित गीतहरू हुन्। उनले नेपालको चर्चित श्रृङ्खला तितो सत्यमा समेत अभिनय गरेका थिए। प्रशान्तको निधनको खबर लगतै उनलाई सामाजिक सञ्जालमा संवेदनाको ओहिरो लागिरहेको छ।